जुन जुन कुराहरू छ, सांस्कृतिकहरू जे जे छ, त्यसलाई हामीले झल्कायौँ। र अगाडिपट्टि हामीले चारवटा गाग्री भन्छ होइन, पानीको गाग्री राखेर फुल राखिदियौँ। त्यो विदेशीको लागि अहिले सेल्फी खिच्ने ठाउँ भएको छ। अब त्यस्तै तपाईँ भित्र छिर्नुहुन्छ, ताउलोमा हामीले फुल राखिदिएका छौँ होइन, त्यो भने अतिथि देवो भव। त्यसपछि जहाँ तपाईँको चाहिँ झ्यालहरू थिए, पहिला के थिए भने सिसाका थिए, त्यसमा अलिअलि बुट्टे हामीले आँखी झ्याल टाइपको हामीले गरिदियौँ। आँखी झ्याल गर्दाखेरि कुहिरेले हेर्छ नि त, ए के रहेछ सिसा त उसकहाँ त अब होइन 100 फिट सिसा पनि छ नि, तर हामी कहाँ 10 फिटको सिसा होला, 5 फिटको होला, तर आँखी झ्यालको बुट्टेमा हाल्दाखेरि सुरौनकै अर्को, त्यो चाहिँ बुटीको। यी कुराहरू सानसाना कुरा जुनमा धेरै खर्च पनि हुँदैन तर हाम्रो मौलिकता फन्डामेन्टल झल्किन्छ, ती कुराहरू चाहिँ मैले सुरुवात गरेँ। Thanks God, प्रधानमन्त्रीज्यूको पनि एउटा कन्सेप्ट अहिले आयो र हाम्रो पर्यटन मन्त्री है, स्पेसली पर्यटन मन्त्री रविन्द्र अधिकारीज्यूको कन्सेप्ट के आयो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो एकमात्र विमानस्थल हो, यसलाई हामीले अब एकदम हाइफाई गर्न सक्दैन, हामी त कन्सटेन्ट छ, हामी त ठाउँ पनि छैन, चाहेर पनि हामी गर्न सक्दैनौँ, किन जम्मै भत्काउनु पऱ्यो, त्यो भनेको अर्को it's another impossible. त्यस कारण बरु भएकोलाई राम्रो गर्ने, भएकोलाई गर्ने भनेर उहाँहरूले चाहिँ बुटिक एयरपोर्ट कन्सेप्ट ल्याउनु भयो, जुनमा मैले हल्का वान स्टेप भनौँ न 1% मैले सुरु गरिसकेका थिएँ। अब उहाँलाई अबको प्रक्रिया के हुन्छ भने अब त्यसमा धेरै रिसर्चहरू गर्दै हुनुहुन्छ उहाँहरूले। अझ मलाई जस्तो लाग्छ 3-4 दिनदेखि उहाँहरूको इन्जिनियर साहबहरू, उहाँहरूको को कोहरू आइराख्नु भएको छ, हेरिराख्नु भएको छ, कसरी डेभलप गर्ने भनिराख्नु भएको छ। ठाउँ हिजोसम्म त डम्पिङ साइट थियो क्या, त्यो फाल्या कुर्सी फाल्ने, अब हाम्रो चलन नि यसो कुनाटो पायो भने फोहोर फालिहाल्ने। त्यो ठाउँलाई मैले अहिले के गरेँ भने चाडबाड अनुसारको त्यसलाई डेकोरेट गर्ने। जस्तो तिजमा हाम्रो दिदीबहिनीहरूको जुन चाहिँ हुन्छ, जस्तो तिलहरी लाएर यो गर्ने होइन, अनि त्यसको एउटा मान्छे जस्तो के भन्छ त्यसलाई, जुन आजकल हामी कपडाको पसलहरूमा राख्नुहुन्छ, त्यो राखेर हामीले त्यो गऱ्यौँ होइन। त्यो एकदम युनिक भयो क्या कुहिरेलाई त, अरे what is this भन्छ होइन। त्यसपछि तिहारमा अब हामीले सेलरोटी पालामा बत्ती बालेर होइन, अनि दसैँमा रोटे पिङ यसो राख्यौँ। अहिले अब मैले क्रिसमस ट्रीहरू राखिदिएको छु मैले, अब सान्ता क्लोज राखेको छैन, म एक दिनमा राख्छु। यी सानो कुराले पनि अलिकति अर्थ चाहिँ राख्दो रहेछ। अनि यही नै फेरि बुटिक हो क्या, तपाईँ बुटिक भनेर एकदम हाइफाई इन्डियन एयरपोर्ट, चाङ्गी एयरपोर्ट जस्तो होइन। झन्डै झन्डै अहिले 120 जना एकोमोडेसन हुन्छ। अब भनेपछि पहिला जस्तो तपाईँको चाहिँ कुर्सी नपुगेर ठाउँ नभएर मारामार गरेर चाहिँ एकदम त्यो सास गनाउनेहरू हुन्छ नि, त्यो प्रब्लमबाट अब हामी छुटकारा पाएको छौँ। तर अझै भएको छैन, अझै हामीले नेक्स्ट मैले गर्दैछौँ। अब यो 6 महिनाभित्र हामीले आर्मीको जुन क्याम्प छ उतापट्टि उत्तरपट्टि, त्यसलाई पनि हामीले लिएर उहाँहरूलाई बरु माथि बनाइदिने, तल जम्मै हामीले लिने भनेर एउटा एमओए हामी एउटा एग्रिमेन्ट गर्दैछौँ। जग्गा भन्दा पनि 400 जना जति चाहिँ क्यापासिटी बढ्छ हाम्रो। अब डोमेस्टिकमा 400 जना बढ्ने भनेको त धेरै हो त्यो त होइन, किनभने हाम्रो त अब एउटा सिजनमा मात्रै भिड हुन्छ अथवा बिहान एकछिन हुन्छ, दिनभरि त हुँदैन, त्यो राम्रो हुन्छ। अहिले डोमेस्टिक तपाईँ जानुभयो भने 5 बजे तपाईँ आउनुभयो भने तपाईँ भित्र छिर्न सक्नुहुन्छ, तपाईँको सेक्युरिटी चेकहरू सुरु हुन्छ, पहिला हुन्थेन। अब यी त भयो यता। अब टावर 6 बजे खुल्छ हाम्रो, फेरि हेर्नुहोस् है समस्या, टावरले नगरी जहाज चल्दैन, टावरलाई पनि फेरि हामीले 5:15 बनायौँ, 45 मिनट त्यसलाई पनि सार्यौँ। यी कुराहरूले चाहिँ अलिकति अब पोहोर सालसम्म यहाँले सुन्नुहुन्छ कि जहाज कन्डिसन हावामा 2 घन्टा घुम्यो अरे होइन, मान्छेलाई ह्यासल भयो, कति तेलको नोक्सान भयो, कति पैसा खर्च भयो। आज तपाईँ सोध्नुहोस्, कसैलाई सोध्नुहोस्, अस्ति एउटा 25 मिनट भएर रहेछ, हिजै मलाई मन्त्रीज्यूले भन्नुभयो राजकुमारजी 1.5 घन्टा भएर रहेछ, तपाईँलाई त हुँदैन भन्नुहुन्थ्यो, के भयो मलाई बुझेर खबर गर्नु भन्नुभयो। मैले इमिडिएटली टावरमा मैले बुझेँ, 25 मिनट मात्रै भएर रहेछ।